नाथ जय शम्भु। कुन महिनामा जन्मेका मानिसहरू अधिक भाग्यमानी हुन्छन्? भाग्यमानी जो कोही हुन सक्दैन, चाहेर पनि हुन सक्दैन। एउटै गर्भबाट एउटै समयमा जन्मेका व्यक्तिहरू पनि फरक फरक हुन सक्छन्। तर महिनाको यदि कुरा गर्यो भने केही केही महिना यस्ता छन् नि, जन्मिँदा बित्तिकै वरदान पाइन्छ, गिफ्ट पाइन्छ। कोही कोही महिनाहरू जन्मिँदा बित्तिकै फेरि अभिशाप, जीवनमा दुखै दुःख, कष्टै कष्ट, हानि हानि, अनेक प्रकारका दुःख र कष्टको सञ्जालमा बेरिनु पर्ने हुन्छ। म आज हजुरलाई बार अनुसार नभएर महिना अनुसार यहाँनिर भविष्यवाणी बताउँदैछु। कुन महिनामा जन्मिएका व्यक्तिहरू दयालु हुन्छन्, कुन महिनामा जन्मेका व्यक्तिहरू रिसाहाका भगाहा हुन्छन्, कुन महिनामा जन्मिएका व्यक्तिहरू अभागी हुन्छन्, कुन महिनामा जन्मिएका व्यक्तिहरू चोर हुन्छन्, कुन महिनामा जन्मिएका व्यक्तिहरू धोकेबाज हुन्छन्, सबैको बारेमा बताउनेछु। हजुरको पनि सानो बच्चा हुनुहुन्छ, हजुरहरू पनि कुनै दिन बच्चा हुनुहुन्थ्यो भने अब हजुरहरू कस्तो हुनुहुन्छ यसको बारेमा जानौँ। पहिलो महिना रहेको छ वैशाख महिना। म छोटो रूपमा भन्नेछु है। वैशाख महिनामा जन्मिएका व्यक्तिहरू धनवान त हुन्छन् नै, यिनीहरूसँग पैसाको कमी त हुँदैन, तर पैसा टिकाउन भने यिनीहरूलाई 12 बज्छ, निकै गाह्रो हुन्छ टिकाउनका लागि। राम्रो विचार भएका हुन्छन्, युवती तथा आफ्ना पत्नीलाई निकै माया गर्ने स्वभाव हुन्छन्। युवतीहरू छन् भने आफ्नो पतिलाई आहा आफूभन्दा पनि धेरै माया गर्ने, के खानुभयो मेरो श्रीमानज्यूले, यता आइसियोस् उता आइसियोस्, यसो खाइयोस् खाइसियोस् भन्ने खालका श्रीमानलाई सम्मान गर्ने र पतिव्रता नारीहरू हुन्छन् वैशाखमा जन्मेकाहरू। यस महिना जन्म भएका अरूसँग मित्रवत व्यवहार गर्ने र कसैसँग पनि दुश्मनी बनाउन चाहन्नन्। कुनै पनि स्थानमा जान्छन् त यिनीहरूले साथी मात्रै कमाउँछन्, प्रेम मात्रै कमाउँछन् र जीवनमा सुख शान्ति समृद्धिपूर्वक यिनीहरू जिउने गर्दछन् वैशाख महिनामा जन्मिएका व्यक्तिहरू। जेठ महिनामा जन्मिएका व्यक्तिहरू धेरै मेहनती हुन्छन्, चाहिए भन्दा पनि धेरै मेहनत गर्छन्। फलामलाई सुन बनाउने कोसिस गर्दा कहिलेकाहीँ त्यो फलाम फलाममै रहन सक्छ, तर यिनीहरू सही मार्गमा गएका छन् भने निकै भाग्य चम्किन्छ र कहिलेकाहीँ गलत मार्गमा छन्, अब फलामलाई सुन कसरी बनाउने सम्भवै छैन। त्यस्तो हुँदाखेरिमा चाहिँ यिनीहरूले जीवनमा निकै दुःख पाउँछन्, निकै सङ्घर्षशील हुन्छन्, बुद्धि दिमाग घुमाउन जानेका छन्, कडा मेहनत गर्ने र प्रशस्त धन आर्जन गर्ने, पैसाका भोगी हुन्छन्। पैसा कमाउनका लागि जस्तो सुकै कर्ममा पनि जस्तो सुकै दिमाग लगाउन पनि यिनीबाट सिक्नुपर्छ। निकै भाग्यमानी, पराक्रमी र मेहनती हुन्छन्। साउन असार महिनामा जन्मिएका व्यक्तिहरू निकै भाग्यमानी हुन्छन् र जीवनमा सोचे भन्दा पनि धेरै आय आर्जन गर्छन्, आम्दानी गर्छन्। सोचे भन्दा पनि धेरै धन पैसाहरू कमाउने, सोचे भन्दा पनि धेरै प्रगति हुने। छातीमा हात राखेर भन्नु न, असारमा जन्मेका व्यक्तिहरू के हजुरहरू यो स्थितिमा आउन चाहनुहुन्थ्यो हजुर, अथवा यो स्थितिसम्म आउँछु जस्तो लाग्थ्यो? लाग्दैन थियो, तर हजुरहरू आउनुभयो, त्यो हजुरको सौभाग्य हो। मान्छेको जात जति भयो त्यति चाहिने भएर पो कसैलाई सराउन सक्दैन, कसैलाई राम्रो छ भन्न सक्दैन, तर असारमा जन्मेका व्यक्तिहरूले आफूले चाहेको भन्दा पनि धेरै सुख भोग गर्न पाउनेछन्। अर्को रहेको छ श्रावणको महिना, साउनको महिना। साउन महिनामा जन्मेका व्यक्तिहरू धार्मिक कामहरूमा निकै रुचि राख्छन्। धर्म कर्ममा हरेक चिजमा रुचि राख्ने, अरूको भलाइ सोच्ने, अरूले खायो कि खाएन, लगायो कि लगाएन, दान पुण्यमा निकै यिनीहरूको समय व्यतीत हुन्छ। दान गर्नुपर्छ, पुण्य गर्नुपर्छ, हवन गर्नुपर्छ, अरूलाई प्रेम गर्नुपर्छ भनेर यिनीहरू लागिरहेका हुन्छन्। यिनीहरूको जीवन भनेको सौभाग्यतामा नै बित्ने गर्छ। यिनीहरूको जीवन अरूको होस् भनेर नै भलाइको साथ नै यिनीहरूले जिउने गर्छन्। त्यो भएको कारणले गर्दा पनि यिनीहरूको जीवन निकै राम्रो छ। र साउन महिनामा जन्मिएका व्यक्तिहरू आफ्नो पार्टनरसँग निकै प्रेमी हुन्छन्, आफ्नो प्रेमलाई पाउँछन् कि त आफू पनि गुमिन्छन्। त्यो कारणले गर्दा यिनीहरूको जीवनमा प्रेम निकै राम्रो हुन्छ। सौभाग्यले यिनीहरूले श्रीमती र श्रीमान चोइस गर्ने अवसर पाउँछन् र यिनीहरूको भाग्य निकै राम्रो हुन्छ। पार्टनरसँग यिनीहरू एकदमै राम्रो हुन्छन्, खुसी हुन्छन् र यिनीहरूको स्वभाव निकै पवित्र हुन्छ। भदौ महिनामा जन्मेका मानिसहरू निकै सुख पाउने, अवसर पाउने, मिठो बोली भएका, सरल हुन्छन्, कडा मेहनत पाउँछन् हैन। परिश्रमका बावजुद नै यिनीहरूले धन प्राप्ति गर्छन्, तर धन टिकाउन सक्दैनन्।
प्रेम बचाउन सक्दैनन्, कुनै पनि चिजले यिनीहरूलाई आक्षेप लगाउँछ। यिनीहरूले जति राम्रो अरूलाई गरे पनि, जति भलाइ सोचे पनि यिनीहरूले जीवनमा आक्षेप खेप्ने गर्छन्। यस्ता खालका थोरै आभागी, अरूलाई गर्दा गर्दै पनि आक्षेप खाने खालको यिनीहरूको विशेष स्वभाव हुन्छ। तर मिठो बोल्छन्, नमिठो तरिकाले रिप्लाई आउँछ, राम्रो गर्छन्, नराम्रो तरिकाले रिप्लाई आउँछ, त्यसैले गर्दा थोरै दुखी हुन्छन्। तर आफ्नो मेहनत र जिद्दीपन र आफ्नो अठोटताले नै यिनीहरूले धन कमाइरहेका हुन्छन्। अर्को रहेको छ असोज महिना। यस महिनामा जन्म भएका व्यक्ति निकै सुन्दर, पवित्र मन भएका, धनवान र परोपकारी, अरूको पनि होस् भन्ने र दयालु स्वभावका हुन्छन्। यिनीहरूमा कुनै पनि कपटीपन हुँदैन, यिनीहरूमा कुनै पनि नराम्रोपन हुँदैन, अरूको होस् र अरूको हुनुपर्छ भन्ने खालको मनसाय लिएर यिनीहरू अगाडि बढ्छन्। त्यसैले यिनीहरू निकै भाग्यमानी छन्। कार्तिक महिनामा जन्मिएका व्यक्तिहरू निकै घमण्डी हुन्छन्, तर धनवान हुन्छन्, बुद्धिमानी पनि हुन्छन्। अरूको होस् भन्दा पनि आफ्नो त हुनैपर्छ, मेरो होस् त्यसपछि अरूको होस् भन्ने स्वभाव हुन्छ। त्यही भएर पनि यिनीहरू माथि पुग्छन्, अरूले सेल्फिस भन्छन्, यिनीहरूलाई नहेर्ने भन्छन्, बाहिर कुरा काट्छन्, तर यिनीहरूलाई केही फरक पर्दैन हैन। हात्ती लम्किँदै जान्छ भने जस्तै यिनीहरू लम्किन्छन् र जीवनमा प्रगति गर्छन्। जब यिनीहरूसँग धेरै हुन्छ तब दिमागले सोचेर सही व्यक्तिमा यिनीहरूलाई धनहरू खर्च गर्न मनपर्छ। ढोग गर्ने कुनै पनि अनावश्यक कर्ममा यिनीहरू कहिले पनि लाग्दैनन्। यिनीहरूको जीवन यस्तो छ, तर घमण्ड चाहिँ यिनीहरूमा हुन्छ, म ठुलो हो भन्ने स्वभाव हुन्छ। कार्तिक महिनामा जन्मिएका व्यक्तिहरूको छ कि छैन कमेन्ट गर्नुहोला। मङ्सिर महिनामा जन्मिएका व्यक्तिहरू नरम र भलाद्मी पाराका हुन्छन्, नबोल्ने, झुट बोलेको सहन नसक्ने, धार्मिक हुन्छन्, धार्मिक काममा अगाडि बढ्छन् र धार्मिक काममा अन्धो भएर नै खर्च गर्छन्। र यिनीहरूले परोपकारी काममा खर्च गर्दा गर्दै कहिलेकाहीँ आफू नाङ्गिन्छन् भने आफू दुःखमा पर्छन्। अरूलाई जय जयकार भन्दा भन्दै आफू एकदमै ठुलो वज्रपातमा परेर पनि अरूलाई सुनाउन चाहन्नन्। कुनै पनि समस्याहरू यिनीहरूले आफै समाधान गर्न चाहन्छन् र अरूलाई रमिता देखाउन चाहिँ यिनीहरूले चाहन्नन्। कसैको बानी हुन्छ सानो श्रीमानसँग झगडा पर्दा पनि आज मेरो श्रीमानसँग झगडा पर्यो भनेर गीत राखेका हुन्छन्, मर्छु भने भनेर। त्यस्तो स्वभाव चाहिँ यिनीहरूको हुँदैन। एकदमै एकदमै आफ्नो दुःखलाई लुकाउने। पौष महिनामा जन्मेका व्यक्तिहरू राम्रो सोच्ने हुन्छन् र उनीहरू एकदमै अन्धो भएर नै परिश्रम गर्छन्। पुस महिनामा जन्म लिएका व्यक्तिहरू सामाजिक काममा जस्तै राजनीतिका काममा, समाजका लागि गर्ने हेल्पहरूका कामबाट चाहिँ यिनीहरूले निकै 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 राम्रो सपोर्ट र साथ पाउँछन्। यस मानेमा पनि यिनीहरू भाग्यमानी छन्। र माघ महिनामा जन्मिएका व्यक्तिहरूको मन निकै सफा हुन्छ, नराम्रो कसैलाई पनि सोच्दैनन्, हँसिला हुन्छन्, जिद्दीपना हुन्छन्। अरूले नराम्रो गर्दैछ भने आफ्नो ज्यान नै त्यागेर पनि यिनीहरूले रोक्ने गर्छन्। यो एउटा यिनीहरूको राम्रो छ। र प्रशस्त नै यिनीहरूले धन पैसाहरू निकै जोड्ने गर्छन्, धन पैसाको मामलामा निकै अगाडि हुन्छन्। फागुन महिनामा जन्मिएका व्यक्तिहरू निकै दयावान हुन्छन्, धनवान हुन्छन् र विद्यावान पनि हुन्छन्। उनीहरू कसैको दुःख देख्न सक्दैनन् र अरूलाई सहयोग गर्छन्। रिसालु स्वभावका चाहिँ हुन्छन्, तर यिनीहरूको रिस बुझ्नुपर्छ। यिनीहरूको रिस सही ठाउँमा हुन्छ, रिसाउनु पर्ने ठाउँमा हुन्छ, रिसाउनै पर्ने छ त के गर्ने त्यस्तो ठाउँमा हुन्छ। जीवनमा निकै सङ्घर्षशील भएर जीवनमा निकै मेहनत गर्दै कडा परिश्रम गर्दै यिनीहरू अगाडि बढेका हुन्छन्। त्यही भएर पनि यिनीहरूको जीवन निकै राम्रो हुन्छ। रिसालु स्वभावका हुँदा कहिलेकाहीँ सम्बन्ध बिग्रिन्छ, तर यिनीहरूले सम्बन्धलाई बनाउन चाहन्छन्। चैत महिनामा जन्मिएका व्यक्तिहरू पैसाको राम्रो बन्दोबस्त गर्न सक्ने, बचाउन सक्ने, गलत काममा एक रुपियाँ पनि खर्च नगर्ने, बरु उस्तै परे तिर्नै परेन भने पर्सै घर छोड्दैछ भन्ने तरिकाले बचाउने खालका हुन्छन् यिनीहरूको। कहिलेकाहीँ त्यस्तो हुन्छ नि टिममा, ए पर्स बिर्सेछु भन्ने, पैसा बिर्सेछु, ए कस्तो भयो होटलमा आएर खाइयो यस्तो पनि म तिर्थेँ नि भन्ने, त्यस्तो खालको स्वभाव हुन्छ। स्वास्थ्यमा अलि ध्यान पुर्याउन आवश्यकता हुन्छ। आफ्नो शरीरलाई यिनीहरूले ध्यान दिँदैनन् हैन। यिनीहरूको अलि धेरै आफ्नो शरीरका लागि भने अलि ध्यान नदिने कारणले गर्दा धेरै प्रकारका स्वास्थ्यगत समस्याले यिनीहरूले गाह्रो बनाउँछ। रिसालु स्वभावका भए पनि यिनीहरूको रिसलाई बुझ्ने मानिसहरूले भने यिनीहरूको दयालाई पनि बुझ्नेछन्, निकै दयावान हुन्छन्। प्रिय भक्तवृन्दहरू, मैले 12 महिनाको केही साधारण स्वभावको बारेमा जानकारी दिएँ। हजुरको स्वभाव कस्तो छ त्यो त हजुरलाई नै थाहा छ। कमेन्ट अवश्य पनि गर्नुहोला। जय श्री राधे, जय श्री।